हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले निगुरोको अचार बनाउने रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले आवश्यकता अनुसार निगुरो लिएर केलाउँदैछु। अहिले यो भदौ असोजको समयमा हामीले यो निगुरो सजिलैसँग पाउन सक्छौँ। यसलाई चाहिँ राम्रोसँग केलाएर पखाल्नु पर्ने हुन्छ। मजाले पखालिसकेपछि हामीले यो निगुरो उसिन्नुपर्छ। हामीले यसलाई कराईमा पनि उसिन्न सक्छौँ। मैले चाहिँ कुकरमा 2 सिटी लगाएकी छु। यसको डाँठ मोटो भएको कारणले कराईमा पाक्न धेरै बेर लाग्छ। अब चाहिँ उसिनेको निगुरोलाई भिडियोमा देखा जसरी मिच्नुहोला। त्यसपछि म पालै पालो काटेको गाजर, काटेको काँक्रा र त्यसै गरी मसिनो गरी काटेको प्याज र धनियाँ राख्दैछु। हजुरहरूले यसमा उसिनेको आलु पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राखेकी छैन। निगुरोको अचार बनाउनको लागि हामीलाई छोप चाहिन्छ, त्यही भएर म यहाँ सिलाम भुट्दैछु। हजुरहरूले जेको छोप राख्न पनि सक्नुहुन्छ, फिलुङ्गे, सिलाम, तिल, आलस जेको राख्दा पनि हुन्छ। सिलाम हल्का फ्राई भइसकेपछि म यसमा थोरै तिल पनि एड गर्दैछु। हजुरहरू कसलाई निगुरोको अचार मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ यतिको रातो हुने गरी तिल र सिलाम भुटिसकेँ। त्यसपछि ओखलीमा खन्याएर म यसलाई पिस्दैछु। हजुरहरूले यो सेलाएपछि मिक्सचरमा पिस्न पनि सक्नुहुन्छ। अब चाहिँ अचार झान्नको लागि हामीले तेल तताउनु पर्ने हुन्छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार तेल राख्न सक्नुहुन्छ। त्यसपछि मेथी फुराउनुहोला र मैले थोरै काटेको अदुवा र लसुन पनि राख्दैछु। त्यसपछि हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी राख्नुहोला। यतिको फ्राई भइसकेपछि निकालेर म बेसार राख्दैछु। ग्यासको फ्लेम अफ नगरिकन बेसार राख्दा चाहिँ डढ्ने भएकोले मैले निकालेपछि मात्रै राखेकी छु। त्यसै गरी थोरै जिरा धनियाँको पाउडर पनि एड गर्नुहोला। यो तेललाई अघि रेडी गरेको अचारमाथि राख्नुहोला। त्यसपछि म अघि पिसेको छोप एड गर्दैछु। अब चाहिँ हजुरहरूले स्वाद अनुसार नुन राख्नुहोला र अन्तिममा मैले चुक अमिलो राख्दैछु। हजुरहरूले यसको सट्टामा कागती राख्न सक्नुहुन्छ। मैले यसलाई एउटा चम्चीको सहायताले मजाले मिक्स गर्दैछु। यसरी बनाएको निगुरोको अचार हजुरहरूले खाना, रोटी जेसँग पनि खान सक्नुहुन्छ। अब चाहिँ हाम्रो अचार खानको लागि रेडी भइसकेको छ। म चाहिँ यसलाई खानासँग सर्भ गर्न जाँदैछु। हजुरहरू पनि ट्राई गर्नुहोला। त्यसै गरी मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।